अब हामीले आउट नलेज बारेमा पनि ज्ञान राख्नुपर्ने रहेछ भन्ने कुराहरूदेखि लिएर अरू कुरा आफ्नो कल्चरल पुरानो कहाँबाट चलिआएको थियो सबै।
मेन चाहिँ हामीले अब किताबमा पढ्यो भन्दा चाहिँ बाहिरी आउट क्वेसनहरू आउँछ होइन। अब त्यो बारेमा चाहिँ हामीले पढ्नुपर्ने हुन्छ।
हजुर,
अब गाह्रो त छ, गाह्रो भइरहेछ अब हरेक कुरोमा मेन्टेन गर्नुपर्ने होइन, पढ्नुपर्ने, तर पनि रमाइलै छ, त्यति दुःख लाग्दो चाहिँ छैन, रमाइलो।
सोच त अब त्यही हो, अब खुसी बाँडिन्छ आफ्नो फ्यामिलीसँग है, अरू त्यस्तो त छैन। र म खास उदाहरणीय बन्न चाहन्छु भनेरै अघि बढेको हो।
नमस्ते दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ मिराकल अनलाइन टिभीमा र सदा चाहिँ आज पनि म उपस्थित भइसकेको छु यहाँहरूकै सदाको साथी सन्दीप सुब्बा योङहाङ। र आज चाहिँ विशेष दुई अतिथिहरूलाई लिएर उपस्थित भएको छु म। भर्खरै अहिले चलिरहेको
Thank you so much.
Thank you so much.
अहिले व्यस्तता कस्तो रहेको छ?
अहिले हामी ट्रेनिङ पिरियडमै छौँ फाइनल राउन्डको लागि।
हाम्रो ट्रेनिङ भइरहेछ अहिले, ट्रेनिङ चलिरहेछ।
ट्रेनिङमै बिजी छौँ अहिले भन्नुपर्दा।
अनि यो मिसेस मङ्गोल चाहिँ होइन, विशेष गरी कस्तो मङ्गोलियनहरू मात्र हुन्छन् या आर्यनहरू पनि हुन्छन्?
हाम्रो चाहिँ अहिले मिस मङ्गोलियन हो, यसमा चाहिँ हामी मङ्गोलियन मात्र छौँ। मिसेस आर्यनको चाहिँ छुट्टै हुन्छ, हाम्रोमा चाहिँ अहिले मङ्गोलियन मात्र हुनुहुन्छ होइन।
सबैजना तपाईँहरू मङ्गोलियनै हुनुहुन्छ होइन?
हामी सबैजना मङ्गोलियन नै हो।
सबै मङ्गोलियनै हो।
अनि तपाईँहरू चाहिँ यो मिसेस मङ्गोलमा चाहिँ होइन, तपाईँहरू कस्तो पहिल्यैदेखि होइन यो हुँदैछ भन्ने तपाईँहरूलाई जानकारी भएर होइन, तपाईँहरू यो मिसेस मङ्गोलमा तपाईँहरू पार्टिसिपेन्ट हुनुभयो होइन, या के कस्तो छ त्यसको विषयमा पनि थोरै खुलाइदिनुहोस् न।
यसमा चाहिँ म यस्तो मिडिया लाइनतिर चाहिँ सानैदेखि एकदम सोखिन थिएँ होइन। प्रोग्रामतिर पनि म हिँडिरहेको छु, म गीत पनि गाउँछु, प्लस डान्स पनि गर्छु। अनि यो मिसेस मङ्गोल नेपालमा चाहिँ खासमा मैले न्युजमा देखेको थिएँ होइन। न्युजमा देखेर अनि कन्ट्याक्ट गरेर चाहिँ अनि अब सिलेक्ट भएर चाहिँ आएको।
तपाईँ चाहिँ कसरी आउनुभयो?
मैले पनि त्यही हो, म फेसबुक चलाइरहेको थिएँ अनि त्यहाँ पेजमा देखेको थिएँ, अनि पेजमा देखेको थिएँ। अनि प्लस मिसेस मङ्गोल भनेपछि हाम्रो मङ्गोल हाम्रो कल्चरहरूलाई प्राथमिकता दिएको हुनाले गर्दाखेरि अलिकति इन्ट्रेस्ट लाग्यो, त्यही भएर आएको म यहाँ।
अनि तपाईँहरू चाहिँ होइन अहिले कुन लेभलमा चाहिँ स्टडी गर्दै हुनुहुन्छ त?
अहिले मेरो स्टडी चाहिँ छैन होइन, प्लस टूमै मैले स्टप गरेर मिडिया लाइनमै लागेको हो म पहिलादेखि नै। अहिले चाहिँ म आश्रम चलाइरहेको छु होइन। अब वृद्धाश्रम, अनाथ आश्रमहरूमा म प्रायः कुदिरहेको हुन्छु। अनि अहिले चाहिँ छुट्टै हाम्रो एउटा अभियान पनि छ, छोरी संस्था भन्ने, छाउपडी प्रथालाई चाहिँ हटाउनु पर्छ भन्ने टाइपको होइन। हामी चाहिँ छोरीको लागि छोरी अभियान, छोरीलाई पनि शिक्षित बनाउनु पर्छ, छाउपडी प्रथाहरू चाहिँ हटाउनु पर्छ भन्ने अभियान पनि चलाइरहेको छौँ। विशेष चाहिँ भविष्यमा अब एउटा सफल समाजसेवी बन्नु नै हो होइन मेरो मेन उद्देश्य चाहिँ। तर मिडिया लाइनमा चाहिँ एकदमै सोखिन सानैदेखि अब नाच्न गाउन हुन्छ नि, र हरेरमा दुई तिनवटा एल्बम पनि निकालेँ र भोलि पर्सि पनि अब पछि पनि अब राम्रै हुँदै गयो भने चाहिँ कन्टिन्यू गर्छु।
अनि तपाईँको चाहिँ एजुकेसन चाहिँ कहाँसम्म पुर्याउनु भएको छ?
म चाहिँ अहिले 12 क्लियर गरेर अनि त्यहाँदेखि अहिले ब्याचलर पढिरहेको थिएँ, फेरि यता जबको सिलसिलामा यता फाइनेन्सपट्टि आएँ, सहायक अकाउन्टेन्ट थिएँ। अहिले म फेरि यता मिसेस मङ्गोलमा भाग लिनको लागि अहिले म त्यत्तिकै बसिरहेको छु क्या, यता ट्रेनिङ पनि चलिरहेको छ प्लस, अनि त्यही भएर म यतै छु, यतै बिजी।
अनि यो मिसेस मङ्गोलमा चाहिँ तपाईँहरू कतिजना चाहिँ पार्टिसिपेन्ट हुनुहुन्छ?
हामी जम्मा 14 जना छौँ, सबैजना मङ्गोलै हो।
14 जना, 14 जनै छौँ।
अनि यो मिसेस मङ्गोलको सुरुवातीदेखि यो स्टेजमा आइपुग्दाखेरि होइन तपाईँहरूको तिता मिठा के कस्तो अनुभवहरू छ त्यो पनि हाम्रो दर्शक श्रोताहरूलाई थोरै सेयर गरिदिनुहोस् न।
रमाइलो भइरहेछ क्लासमा त होइन, हार्डवर्क त भइहाल्छ।
रमाइलो प्लस हल्का हार्डवर्क त भइ नै हाल्छ जहाँ पनि। अब एउटा परिश्रम बिनाको फल त कहाँ नै पो पाइन्छ र होइन। गाह्रो त भइ नै रहेछ अब हरेक कुरादेखि लिएर। अब हामीले आउट नलेज बारेमा पनि ज्ञान राख्नुपर्ने रहेछ भन्ने कुराहरूदेखि लिएर अरू कुरा आफ्नो कल्चरल पुरानो कहाँबाट चलिआएको थियो हाम्रो भन्ने कुराहरू सबै।
मेन चाहिँ विशेष चाहिँ हामीले अब किताबमा पढ्यो भन्दा चाहिँ बाहिरी आउट क्वेसनहरू आउँछ होइन। अब त्यो बारेमा चाहिँ हामीले पढ्नुपर्ने हुन्छ।
हजुर,
अब गाह्रो त छ, गाह्रो भइरहेछ अब हरेक कुरोमा मेन्टेन गर्नुपर्ने होइन, पढ्नुपर्ने, तर पनि रमाइलै छ, त्यति दुःख लाग्दो चाहिँ छैन, रमाइलो नै छ।
अनि यसमा चाहिँ होइन तपाईँहरूको आफ्नो आफ्नो मातृभाषा, जस्तै तपाईँको मगर होइन, तपाईँको राई होइन, त्यो भाषाबाट पनि केही स्पिचहरू दिनुपर्छ कि पर्दैन त?
हजुर। नाइ छैन, त्यो चाहिँ छैन। अब जस्तै म मगर भएँ होइन, ऊ राई भयो, त आफ्नो आफ्नो भाषाबाट स्पिच दिनुपर्ने चाहिँ छैन। विशेष चाहिँ हाम्रो अब सांस्कृतिक नेपाली भाषालाई नै दिएको छ जोड होइन, फोकस चाहिँ त्यही हो।
फोकस गरिएको छ। र फर्स्टमा परिचय दिँदाखेरि चाहिँ आफ्नो राई भाषा, म चाहिँ राई हो है, राई भाषाबाट सेवारो भन्नुपर्ने हुन्छ, अनि त्यही हो।
त्यही जोडले भन्नुपर्छ हाम्रो चाहिँ।
अनि उहाँको चाहिँ खोइ के भन्छ, जोडले भन्नुपर्छ
अनि तपाईँहरू मिसेस मङ्गोलमा त अब अहिले पार्टिसिपेन्ट पनि हुनुहुन्छ, टप 10मा पनि पुगिसक्नुभयो होइन। अब यो रियालिटी सो नै भन्न चाहन्छु म चाहिँ होइन, यो मिसेस मङ्गोल जितेर तपाईँहरूले जब ट्रफीहरू गेन गर्नुहुन्छ होइन, या अब त्यहाँको अब तपाईँको हरेक प्राइजहरू गेन गर्नुहुन्छ होइन, गरिसकेपछि होइन त्यो प्राइज गेन गरेकोले चाहिँ होइन फर्स्ट अफ अल तपाईँहरू होइन के गर्ने सोचे छ त तपाईँहरूको?
सोचे त अब फर्स्ट अफ अल त अब विनर भइन्छ भइँदैन होइन, बाइचान्स अब विनर भइयो भने चाहिँ फर्स्ट अब आश्रममै पुगिन्छ।
भइन्छ।
त्यसपछि चाहिँ अब जति अब अहिलेसम्म हामीले सिकिरहेको छौँ, अनुभव लिइरहेको छौँ होइन, यहाँ आउनुको विशेष कारण पनि त्यही हो होइन। अब अझै पनि अब हाम्रो कतिपय विकट ठाउँमा, कतिपय समाजमा अब हुन्छ नि, अब महिलालाई बाहिर निस्कनु हुँदैन, पढाउनु हुँदैन, शिक्षित बनाउनु हुँदैन भन्ने यस्तो भावनाहरू छ, त्यसलाई चाहिँ हटाउनु पर्छ। अब आफूभित्र लुकेको प्रतिभालाई चाहिँ खुलेर बाहिर आएर देखाउन सकोस्, हौसला मिलोस् होइन, त्यही चाहिँ जानकारी गराउन चाहन्छु। सबै दिदीबहिनीहरू, महिलाहरू जति पनि हुनुहुन्छ, अब कतिपय महिलाहरू होइन आफूभित्र कतिपय हुन्छ नि अब प्रतिभाहरू घरको डर, समाजको डरले बाहिर खुलेर आउन सक्दैन, देखाउन सक्दैन, उनीहरूले चाहिँ पहिचान सकोस् होइन।
उहाँहरूले पनि आफ्नै पहिचान बनाउन सक्नुहुन्छ भन्ने उदाहरणीय बन्न सकिन्छ। र अब
अब महिलाहरू चाहिँ
होइन, विशेष गरी तपाईँको चाहिँ त्यो गेन गरिसकेपछिको होइन तपाईँको सोचको बारेमा पनि थोरै बताइदिनु त तपाईँले चाहिँ।
सोच त अब त्यही हो, अब खुसी बाँडिन्छ आफ्नो फ्यामिलीसँग है, अरू त्यस्तो त छैन। र म खास उदाहरणीय बन्न चाहन्छु भनेरै अघि बढेको हो। सोच त त्यही हो मेरो, सबैजनासँग खुसी बाँडिन्छ, अब समाज सेवामा अघि बढ्ने सोच हो मेरो।
विशेष गरी तपाईँले अहिले जुन कुरा गर्नुभयो है, तपाईँलाई भनिरहेको छु, त्यो कुरा अब तपाईँले जुन प्राइजहरू गेन गरेपछि म यस्तो गर्छु त्यस्तो गर्छु भनेर तपाईँले जुन अहिले हाम्रो दर्शकहरूले पनि हेरिरहनु भएको छ होइन, जुन कुरा तपाईँले बोलिसक्नु भएको छ होइन, भोलिको दिनमा तपाईँले यदि यो मिसेस मङ्गोल जितेर पनि होइन तपाईँले त्यो कार्य चाहिँ गर्नु भएन भने होइन, भोलि फेरि नराम्रो हाम्रो दर्शकहरूले पनि फेरि होइन नराम्रो फेरि।
हजुर हजुर होइन होइन, म विनर भए पनि म यो समाजसेवी कामलाई चाहिँ छोड्दिनँ होइन, किनकि अलरेडी म अब समाजसेवी काम नै गर्दै आएको छु नि त होइन। अलरेडी म अब आश्रमहरूमा काम गरिरहेको छु होइन, आश्रमहरूलाई हेरिरहेको छु, अब संस्था चलाइरहेको छु होइन। अब त्योबाट पछि हट्ने त कुरै भएन होइन। म चाहिँ अझै पनि आफूलाई लाग्छ कि अझै पनि म केही कुरा सिक्दैछु, अझै मैले धेरै कुरा सिक्न बाँकी छ, कतिपय यहाँबाट अझै सिक्दैछु होइन। यो सिकेको कुराहरूलाई युटिलाइज गरेर अझै अगाडि एक सफल हुन चाहन्छु। त्यो छोड्ने काम चाहिँ हुँदैन, पछि हट्ने काम चाहिँ हुँदैन मबाट।
अनि तपाईँहरू दुईजना टप 10मा पुगिसक्नु भएको छ होइन, अब तपाईँहरू विनर सिर्फ एकजना हुन्छ होइन, अब तपाईँहरू दुईजनामा होइन अब यदि छनौट गर्दै होइन अब विनरमा पुग्नु भयो, अब जस्तै एक अर्कामा होइन जो भए पनि विनर भयो भने तपाईँहरू कतिको खुसी हुनुहुन्छ?
हजुर हजुर एकदम खुसी हामी त होइन।
एकदमै
अब हामी त्यस्तो रिस राख्दा छैन, ऊ विनर भए पनि म एकदम ह्याप्पी हुन्छु।
जस्तै अब मैले नै सपोर्ट गर्नु पर्दाखेरि पनि ल तपाईँहरू दुईजनामा एकजनालाई सपोर्ट गर्नु लाग्यो अरे होइन, फेरि अब होइन अब तपाईँहरू दुईजना हुनुहुन्छ, म एकजना छु, कसरी दुवैजनालाई सपोर्ट गर्ने कुरा आउँदैन?
मलाई सपोर्ट गर्नुहोस् न।
उसलाई नै सपोर्ट गर्नु,
हो, तपाईँ रिसाउनुहुन्न?
उसलाई नै सपोर्ट। म त रिसाउँदिनँ, म त एकदम ह्याप्पी हुन्छु होइन। अब एकदम अब हामी सायद यही ठाउँमा आएर नै हो चिनेको होइन, चिनेको नि यही ठाउँमा हो।
सोसियल वर्क
यति धेरै क्लोज भइयो कि हामी होइन, बचपनदेखि सँगै हुर्केको जस्तो क्या।
होइन होइन, सोसियल वर्क गर्नुको लागि सानो मनले हुँदैन नि त, उसको मन ठुलो छ नि त, त्यही भएर ऊ म जित्दा पनि ऊ धेरै खुसी हुन्छ।
होइन, म एकदमै खुसी।
साथीको खुसी नै तपाईँको खुसी।
उसको खुसी नै मेरो खुसी होइन। ऊ विनर बन्छ भने म एकदम खुसी छु, एकदमै।
तपाईँहरू अब तपाईँहरूको दोस्ती एकदमै गाढा पनि छ होइन, अब सधैँ यसरी नै टिकिरहोस् होइन, मेरो शुभकामना हजुरहरू दुवैजनालाई होइन।
Thank you.
र पछि भोलिको दिनमा गएर होइन तपाईँहरू अब हुन्छ नि, कसैको त अब आफ्नो दोस्ती छ भन्दैमा होइन बोयफ्रेन्ड पनि एउटै हुन्छ, श्रीमान पनि एउटै हुन्छ, त्यस्तो चाहिँ हुन्छ कि हुँदैन तपाईँहरूको?
त्यस्तो छैन हाम्रो। अब हामी दुईजना हर्टली साथी हो नि त, हस्बेन्ड त
होइन, अहिले छैन नि त, भोलि।
हुँदैन त्यस्तो गर्छस् त, ए गर्नुहुन्छ त तपाईँ, हुँदैन त्यस्तो हुँदैन।
हुँदैन, त्यस्तो हुँदैन त गर्छस् र हुँदैन, त्यस्तो हुँदैन। हामी अहिले जस्तो साथी छौँ पछि पनि यस्तै नै हुन्छ। हामी आफ्नो साथी पनि हाम्रो कहिले टुट्दैन होइन, जस्तो अहिले छौँ पछिसम्म यस्तै नै हुन्छौँ हामी चाहिँ, होइन कि कसो।
हो।
ओके, अनि अब तपाईँहरू होइन अहिले टप 10मा हुनुहुन्छ होइन, तपाईँहरूलाई म अग्रिम शुभकामना दिन चाहन्छु होइन, राम्रो गर्नु होला होइन, ट्रफी लिएर आउनु होला है।
Thank you, thank you, thank you. हजुरको आशीर्वाद चाहिँ लागिरहेछ हामीलाई।
र त्यो हस्बेन्डको कुरामा एउटा कुरा भन्न चाहेँ मैले। हाम्रो चाहिँ के हुन्छ भने उसले बिहे गरे पनि उसको हस्बेन्ड चाहिँ मेरो ज्वाइँ र मैले बिहे गरे पनि मेरो हस्बेन्ड चाहिँ उसको ज्वाइँ क्या। अनि ज्वाइँसँग त जिस्किने कुरा आएन नि त, अनि नजिस्केपछि त्यो त्यस्तो हुँदै हुँदैन क्या, त्यही भएर ज्वाइँ चाहिँ बनाउनु।
हाम्रो चाहिँ यो कुरा चाहिँ
त्यस्तो। अनि कसरी ज्वाइँ त हुँदैन नि त अनि।
होइन, जस्तो हामी
साथीलाई बहिनी बनाउने ज्वाइँ भन्ने।
बाहिर चाहिँ हामी साथी नै होइन, जब बुढाको कुरा आयो भने चाहिँ ज्वाइँ ज्वाइँ।
अनि तपाईँहरूको फ्यामिली ब्याकग्राउन्डतिर पनि म थोरै जान चाहेँ होइन, तपाईँको घरमा चाहिँ को को हुनुहुन्छ?
मेरो घरमा अहिले त म छु, एक्लै छु भन्नुपर्छ अहिले चाहिँ।
कसरी एक्लै?
भन्नाले अब सबै अरू फ्यामिली चाहिँ गाउँमा बस्नुहुन्छ, चितवनमा अहिले चाहिँ म एक्लै नै छु।
अनि तपाईँको?
मेरो चाहिँ बाबा रिटायर्ड टिचर हो, मम्मी सोसियल वर्कर, अनि दाइ भाउजू हुनुहुन्छ। दाइ चाहिँ आजै कोरिया जानुभयो, आजै फ्लाइट थियो बिहानको। भाउजू चाहिँ टिचर हो।
टिचर हुनुहुन्छ।
हजुर।
अनि तपाईँ अब काठमाडौँको ठाउँमा होइन, अब हामी सबैलाई थाहा छँदैछ महँगी त्यस्तै छ होइन, कसरी चाहिँ चलिरहेछ त?
कसरी भन्दा पनि अब खर्च त भइ नै हाल्छ होइन, यो ठाउँमा आइसकेपछि।
यस्तो कुरा चाहिँ नसोधौँ होला,
अब खर्चको कुरा चाहिँ अब कति भयो भनेर कति भनौँ होइन,
त्यही माथि अब तपाईँहरू त छोरी मान्छे होइन, अब आफ्नो अब हामी छोरा मान्छे जस्तो भए पनि हुन्छ त होइन, तपाईँहरू त अब ड्रेस मेन्टेन गर्नु पऱ्यो, आफ्नो मेकअप अनि हुन्छ नि रेन्ट कसरी चलिरहेछ?
गाह्रो छ नि हामी छोरी मान्छेलाई गाह्रो छ।
होइन गाह्रो छ नि होइन। अब मेकअप अब जस्तो जे भए पनि छोरी मान्छे भनेको अब अलिकति मेकअप बिना चाहिँ बाहिर निस्किनै मन लाग्दैन होइन। अब म चाहिँ होस्टेलमै बस्छु होइन, रेन्टमा होइन, म चाहिँ होस्टेलमै बसिरहेको छु। अब खर्च त भइ नै हाल्छ, खाना खाँदा हिँड्दा अब यताउति होइन, त्यही त अनि खर्च चाहिँ नजोडौँ त्यति भनेर
अनि हप्तामा कतिचोटि पार्लर जानुहुन्छ?
पार्लर चाहिँ म दुईचोटि जान्छु,
अहिले यो प्रोग्राम भएदेखि चाहिँ 3 चोटि गइन्छ होला है, किनभने हरेक कुरा ब्युटी प्याजेन्ट हो नि त, त्यही भएर हरेक कुरा मेन्टेनेन्स गर्नुपर्ने हुन्छ।
हप्तामा 3 चोटि।
त्यही भएर पार्लर चाहिँ गइन्छ जे होस्।
अरू बेला चाहिँ त्यही हो, प्रायः घरमै बसिन्छ त्यस्तो हप्तामा चाहिँ होइन, 2 हप्तामा एकचोटि।
अनि पार्लरमा जानुभयो भने चाहिँ अनि तपाईँहरू के के गर्नुहुन्छ?
पार्लरमा अब केटी मान्छेको त्यही त अनि होइन, अब
फेसियल, हेयर स्टिमहरू कुरा ट्रिटमेन्टदेखि लिएर अब त्यही त हो नि।
क्लिजिङहरू हेयरिङहरू त्यही हो।
अब हामी लगभग लगभग अन्त्य अन्त्यतिरै छौँ होइन। जति पनि हाम्रो मिराकल अनलाइन टिभी हेरेर बसिरहनुभएका दर्शक श्रोताहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
Thank you so much भन्न चाहन्छु। सर्वप्रथम अनलाइन टिभी हेरेर अहिलेसम्म हामीलाई साथ दिनुभएको छ, माया गरिदिनु भएको छ, लाइक सेयर गरेर पनि साथ दिनुभएको छ, उहाँहरूलाई सबैलाई thank you so much भन्न चाहन्छु। र अझै पनि हामीलाई साथ दिनुहोला, माया गरिदिनु होला, हामीलाई भोट गरिदिनु होला। हाम्रो भोटिङको लागि चाहिँ विशाल चौतारी लाइक पेजमा गएर एमएलएस मङ्गोल नेपालको पिकमा गएर मेरो चाहिँ 13 नम्बरमा रहेको छ र त्यो पिकलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। हाम्रो भोटिङ अझै भोलि होइन, भोलि 6 बजीसम्म भोटिङ टाइम रहेको छ, हामीलाई माया गरिदिनु होला र मिराकल अनलाइन टिभीलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
ठ्याक्कै 24 घन्टा।
Thank you.
तपाईँको चाहिँ अन्त्यमा।
सबैजना जतिले पनि भिडियो हेरिरहनु भएको छ उहाँहरूलाई thank you so much. म
ओके, उहाँहरू दुवैजना चाहिँ अहिले मिसेस मङ्गोल 2019 को चाहिँ पार्टिसिपेन्ट हुनुहुन्छ दुवैजना। दुवैजनालाई जसरी भए पनि अब भोटिङ गरिदिनु होला, लाइक कमेन्ट सेयरको भोट हुनेछ। त्यसमा चाहिँ गएर विशाल चौतारीको चाहिँ लाइक पेजमा गएर चाहिँ तपाईँहरूले भोट गरिदिन सक्नुहुनेछ र उहाँहरूलाई विन बनाउनको लागि तपाईँहरूको ठुलो साथ सपोर्ट सहयोग उहाँहरूलाई धेरै नै खाँचो रहेको छ। त्यसले गर्दा प्लिज तपाईँहरूले पनि उहाँहरूलाई सहयोग गरिदिनु होला, भोट गरेर लाइक कमेन्ट गरेर सेयर गरेर चाहिँ सहयोग गरिदिनु होला भन्न चाहन्छु। र यहाँहरू दुईजनालाई दुवैलाई पनि जति पनि अब यति व्यस्तता छ तपाईँहरूको होइन, अब अहिले धेरै उसमा पनि बिजी पनि हुन्छ, व्यस्त पनि हुनुहुन्छ, तैपनि थोरै समय चाहिँ हाम्रो मिराकल अनलाइन टिभीको लागि होइन छुट्याएर चाहिँ यहाँसम्म आइदिनु भयो। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much.